NPTV।
आन्दोलन छन्। एउटा आन्दोलन भनेको आम हडताल जुन श्रावण 31 गतेदेखि आजसम्म जारी छ। दोस्रो आन्दोलन भनेको सीमा नाका धरना जुन आश्विन 7 गतेदेखि हालसम्म जारी छ। तेस्रो आन्दोलन भनेको कर अवज्ञा आन्दोलन सहितको राज्यलाई असहयोग गर्ने आन्दोलन, त्यो आन्दोलन पनि आजसम्म जारी छ। हामी यो तीनवटा प्रिन्सिपल आन्दोलन हाम्रा माग पुरा नहुन्जेलसम्म कुनै पनि हालतमा रोक्नेवाला छैनौँ। त्यो आन्दोलन अनवरत रहनेछ, चलि नै रहनेछ। हो, त्यसका पूरक आन्दोलनहरू जस्तै कहिले लाठी जुलुस, कहिले तपाईँलाई गधा जुलुस, कहिले तपाईँलाई भैँसी जुलुस, कहिले विद्यार्थीहरूको प्रदर्शन, कहिले तपाईँलाई ब्ल्याकआउट, कहिले मौन व्रत, यी र यस्ता सपोर्टिभ कार्यक्रमहरू हामीले बेला बेलामा नयाँ नयाँ तरिकाले दिने गरेका छौँ, परिमार्जित गर्ने गरेका छौँ। आम जनता त्यसमा सहभागी हुँदै आएका छन्। तर जुन प्रिन्सिपल तीनवटा आन्दोलन थियो जसमध्ये तपाईँहरूले सबभन्दा बढी हिट गरेको सीमा नाका धरना, जसलाई रूपान्तरित गरेर नाकाबन्दी भन्ने गरिन्छ, त्यो आन्दोलन यथावत छ।
कुरा चलिरहेछ, कहाँ पुग्यो त्यो?
आम मधेसी जनताको उत्कट इच्छा हेर्ने हो भने साँच्चै पनि मधेसमा एउटै मधेसवादी पार्टी होस् भन्ने छ र सद्भावना पार्टीले त विगतमा पनि संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनको पश्चात जनादेश र मतादेश अनुसार पार्टी एकीकरणको लागि पहल गरेकै हो। अझै पनि हामी पार्टी एकीकरणको लागि तयार छौँ। पार्टी एकीकरणका कुराहरू कार्यकर्ता स्तरमा यदाकदा हुने पनि गरेका छन्, तर हाल त्यस्तो कुनै चर्चा भएको छैन। तर पार्टी एकीकरण साँच्चै पनि जरुरी छ। सद्भावना पार्टी मधेसमा कार्यरत पार्टीहरूसँग एकीकरण गर्न तयार छ।
मेरो एउटा प्रश्न छ, जस्तो यो जिताएर चाहिँ नि संविधानमा चाहिँ उ गरेर एकदम बलियो बनाएर पठाउँथ्यो होला नि, तपाईँहरू चाहिँ अब नाका अवरोध गरेर झन् जनतालाई दुःख दिइरहँदा त जनताकै समर्थन छ भनेर चाहिँ तपाईँहरू कुन नाकले दाबी गर्नुहुन्छ?
जनताको
अर्को कुरा यसैमा अर्को प्रश्न।
तन्त्रमा सबभन्दा ठुलो उपाय भनेको निर्वाचन प्रणाली हो। निर्वाचनमा जसले मत पायो त्यसैलाई हामीले पनि ठाउँमा हेर्ने हो। विदेशीको नजरले हेर्ने हो भने मधेसबाट नै 90 भन्दा बढी सिट काङ्ग्रेस, एमाले र माओवादीका सांसदहरू निर्वाचित भएर आएका छन्। तसर्थ तपाईँहरूको प्रश्न साँच्चै जनमत उतातिर छ भन्ने देखियो। तर हामी नेपालीले अथवा कसैले पनि जसले आफ्नै आँखाले हेर्न सक्दछ उसले जनमत भनेको आन्दोलनमा ओर्लेको जनसागरलाई हेर्ने हो। अहिले मधेसमा गएर तपाईँले जनसागर हेरेर आउनु पनि भयो होला। हेर्न जानुभयो भने काङ्ग्रेस, एमाले र माओवादीका ती सांसदहरू जो निर्वाचित भएर आएका छन् साँच्चै रिकल गर्ने व्यवस्था भएको भए, सद्भावना पार्टीले त आफ्नो घोषणापत्रमा राखेको पनि थियो, तर साँच्चै रिकल गर्ने मुलुक दुनियाँको विभिन्न मुलुकहरूमा यो व्यवस्था छ भने व्यवस्था भएको भए ती 90 जना सांसदलाई नै मधेसबाट रिकल गरिन्थ्यो। एउटा दावा। अर्को कुरो म तपाईँलाई के स्पष्ट गरौँ भने जहाँसम्म त्यो काला बजारियावाला प्रश्न गर्नुभयो, काला बजारी रोक्ने कुरामा मोर्चा संवेदनशील छ, तत्पर पनि छ। तर अब त्यो बस्ती जल्यो भने, काला बजारिया भयो भने त्यो रोक्ने सबभन्दा ठुलो काम राज्यको हो। जुन राज्यलाई हामीले कर तिरेका छौँ त्यो राज्यले दसैँमा मात्रै गएर मूल्य वृद्धि हेर्ने, काला बजारियालाई नियन्त्रण गर्ने कि सधैँ गर्ने? आज पनि काला बजारिया भइरहेको छ भने त्यो रोक्ने दायित्व सबभन्दा पहिले राज्यको छ। र जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरा गर्नुभयो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका यी आन्दोलनमा भएका गल्तीहरूप्रति हामीले समय समयमा क्षोभ, दुःख प्रकट गरेकै हो। तर राज्यले गरेको दमनप्रति आजसम्म कुनै प्रकारको दुःख प्रकट गरेको हामीले सुन्न पाएका छैनौँ। जहाँसम्म हाम्रा 11 बुँदे मागप्रति समानुपातिक र समावेशी मागको प्रति बढी आकर्षण, अर्का मागप्रति कम आकर्षणको कुरा छ, त्यस्तो केही छैन। हामीले प्रस्तुत गरेका 11 बुँदेमा कुनै नयाँ माग तेर्साइएका होइनन्। हामीले 2064 साल फाल्गुन 16 गते स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीसँग मधेस आन्दोलन पश्चात नै गरेको 8 बुँदे सम्झौताको सारको रूप हो यो 11 बुँदे। तसर्थ यसका सबै मागहरू त्यत्तिकै जरुरी छन्, त्यत्तिकै बटम लाइन छन्। त्यसमध्ये सीमाङ्कन बढी चर्चामा रहेकोले र सीमाङ्कन राज्यले 1 इन्ची पनि दिन्न भनेर बेला कुबेला बोल्ने गरेकाले त्यो माग अलि बढी आकर्षित भएको छ। नभए 11 बुँदे मध्ये कुनै माग कम, कुनै माग बढी आकर्षित छ भन्ने छैन। र हाम्रा मागप्रति तपाईँलाई जनाधार छैन अथवा कसैको चासो कम छ, कसैको चासो बढी छ भन्ने जुन मापन गर्नुभयो, मैले मापन गर्ने एउटा विधि त चुनावलाई भनी मानिसकेँ, अर्को विधि भनेको जनप्रदर्शनलाई भनिसकेँ। हाम्रा यही मागहरूलाई लिएर र मधेसी जनताले यो राज्यमा देश मेरो हो मात्र होइन, राज्य पनि मेरो हो भन्ने पहुँच, पहिचान र प्रतिनिधित्व खोज्दै 54 जनाभन्दा बढी हिजो मात्र पनि एकजना फेरि एकजना आन्दोलनका घाइते शहीद हुनुभएको छ। 55 जनाभन्दा बढीले त शहादत दिइसके, 2000 भन्दा बढी जना घाइते छन्, 172 जनाभन्दा बढीको त जिउमै गोली छ, तपाईँलाई करिब 100 जना अपाङ्ग भइसके र करोडौँ अर्बौँको जनधनको क्षति भइसक्यो, जसको मूल्याङ्कन अहिलेसम्म मोर्चाले पनि गर्न पाएको छैन। यतिका शहादत ज्यानै फ्यालेर लाग्ने त्यो आन्दोलनका मागहरू गलत छन् अथवा कोही कम आकर्षित कोही बढी आकर्षित छन् भनेर ठम्ब्याउनु सायद गलत होला जस्तो लाग्दछ। मोर्चा एक ढिक्का छ, मोर्चा अखण्ड छ, मोर्चा अखण्ड थियो, मोर्चा अखण्ड रहिरहनेछ। जहाँसम्म
आन्दोलनबाट बाहिरिने कुरा आएको छ, सीमा।